नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमाले बैठक काउन्टर महाभियोगबारे निर्णय गर्ने अधिकार नेतृत्वलाई सांसदहरूको हस्ताक्षर गरेर राखियो। आवश्यक परेको ठाउँमा प्रयोग गर्ने उल्लेख। 5 सांसदद्वारा खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार। संसद सुचारू भयो भने अम्पायरको भूमिका निर्वाह गर्न तयार रहेको सर्वदलीय बैठकमा सभामुख सापकोटाको भनाई। एमसीसी लगायत राष्ट्रिय महत्वका विषयमा दलहरूबीच सहमतिको आवश्यकता रहेको उल्लेख। फागुन महिनाको लागि ब्याङ्क तथा वित्तीय संस्थाले बढाए ब्याजदर। अब वाणिज्य ब्याङ्कमै निक्षेपमा 11.3% ब्याज पाइने, सबैभन्दा थोरै ब्याजदर दिनेमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। बढ्दो तनावका बीच रुससँग वार्ता गर्ने युक्रेनको चाहना। रुसको योजनाबारे पारदर्शिताका लागि 48 घण्टाभित्र छलफलको आह्वान। किभबाट सबै कर्मचारी फिर्ता बोलाउने अमेरिकाको तयारी। र टी20 अन्तर्राष्ट्रियमा 50 विकेट लिने पहिलो नेपाली क्रिकेटर बने सन्दीप लामिछाने। कुल 29वटा टी20 आई खेल्दा 5 पटक विकेट विहीन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेको संसदीय दलको बैठकले काउन्टर महाभियोगबारे निर्णय गर्ने अधिकार शीर्ष नेतृत्वलाई दिएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा त्यस सम्बन्धमा समयमै निर्णय हुने बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आइतबार महाअभियोग प्रस्ताव दर्ता गरिएपछि एमाले थप केही न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्ने चर्चा चलेको थियो। तर त्यो चर्चा पूर्वानुमान मात्रै भएको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए।
हिजो अस्तिदेखि बजारमा एउटा हल्ला चल्यो, सायद मिडियाका साथीहरूले तपाईहरुले पनि लेख्नुभयो होला, एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो। तर स्रोतहरू कहीँ पनि खुलेको मैले देखिनँ। मलाई पनि धेरैले हिजो फोन गर्नुभएको थियो, मैले भनेको थिएँ यस सम्बन्धमा कुनै पनि निर्णय भएको छैन र निर्णयपछि मात्रै यो कुरा भन्न मिल्छ भन्दा भन्दै पनि धेरैले लेख्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो। र आजको बैठकले यस सम्बन्धमा सम्पूर्ण सांसदहरूले आफ्नो मन्तव्य राख्दै वस्तुस्थितिको ठोस विश्लेषण गरेर सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर हिजोको त्यो घटनाक्रम र समग्र अहिलेको सत्तारूढ गठबन्धनले गरेको व्यवहारका विरुद्ध कसरी प्रतिवाद गर्ने भन्ने बारेमा उच्चस्तरीय नेतृत्व बसेर ठोस निर्णय आओस् भन्ने कुरा सांसदहरूको तर्फबाट आज सुझाव गएको छ।
अर्कोतिर एमाले आफ्ना सांसदहरूको हस्ताक्षर गराएको भट्टराईले बताए। सम्पूर्ण सांसदहरूको हस्ताक्षर गरेर राखेका छौँ। आवश्यक परेको ठाउँमा ती चिजहरूलाई उच्च स्तरीय नेतृत्वमा छलफल गरेर अगाडि बढाउने कुरा हुन्छ, उनले भने।
अब संसदको बैठक उहाँहरूले अचानक 4 गतेलाई सार्नुभयो, त्यस कारणले गर्दाखेरि हामीले सांसदहरूलाई बोलायौँ, हस्ताक्षर सबैको हामीले गराएर राखेका छौँ। अब आवश्यक परेको ठाउँमा ती चिजहरूको उच्चस्तरीय नेतृत्वमा छलफल गरेर चाहिँ अगाडि बढाउने कुरा हुन्छ।
तर एमालेका 5 सांसदहरूले खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। उनीहरूले प्रायोजन नखुलाई हस्ताक्षर गर्न अस्वीकार गरेका हुन्। आफूसहित 5 जना सांसदहरूले हस्ताक्षर नगरेको झपट राउलले जानकारी दिए। हस्ताक्षर नगर्नेहरूमा सांसदहरू घनश्याम भूषाल, भीमबहादुर राउल, दीपक प्रकाश भट्ट, पवित्रा निरौला खरेल र झपट बहादुर राउल छन्। कतिपय सांसदहरूले बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाअभियोग प्रस्तावमा एमाले काउन्टर महाअभियोग प्रस्ताव ल्याउन नहुने धारणा राखेका थिए। तर अध्यक्ष केपी शर्मा ओली निकटका केही सांसदहरूले भने काउन्टर महाअभियोग प्रस्तावको पक्षमा बोलेका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गलत उद्देश्यका साथ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध महाअभियोग प्रस्ताव आएको बताएका थिए। शुक्रबार सर्वोच्च अदालतको पूर्ण बैठक बोलाइने भएको छ। सोमबार कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्कीको आह्वानमा बसेको सर्वोच्च अदालतका न्यायाधीशहरूको अनौपचारिक बैठकले शुक्रबार औपचारिक फुलकोर्ट बोलाउने निर्णय गरेको हो। उक्त बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग, अदालत सञ्चालन र संवैधानिक इजलास नियमित गर्ने लगायतका विषयमा छलफल हुने बैठकमा सहभागी एक न्यायाधीशले बताए। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। महाभियोग प्रस्ताव दर्ता भएसँगै राणा स्वतः निलम्बित भएका छन् भने दीपकुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बनेका छन्।
नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्ष दल एमाले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गरेका छन्। सत्तारूढ प्रमुख घटक कांग्रेसका नेता पौडेलले एमाले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत सो महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गरेका हुन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासामा जवाफ दिने क्रममा उनले सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमाले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने बताएका छन्। नेता पौडेलले सो प्रस्ताव एमाले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दावी समेत गरे। संसद विघटनको मुद्दामा आफू हार्ने अनि सर्वोच्चका न्यायाधीश विरुद्ध महाभियोग लगाउने कुरा सरासर गलत हुने उनको भनाइ थियो।
खै अब उहाँहरूले त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन। त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत के अरे महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ नि सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ नि त्यस बापतमा उहाँहरूले हामीलाई के अरे मुद्दा हराएको भनेर चाहिँ नि महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम द्रष्टा स्वरूप नै अस्वीकार गरिदिन सक्छ।
नेता पौडेलले जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याएको दावी गरे। उनले यो प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। पौडेलले संवैधानिक बाटोबाटै आफू हट्ने प्रधान न्यायाधीश जबराको आकांक्षालाई पनि सत्तारूढ दलहरूले संसदमा दर्ता गराएको महाभियोग प्रस्तावले सघाउ पुर्याएको बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आफू कुनै पार्टीको नभई स्वतन्त्र रूपमा संसद सुचारू गर्नका लागि सबै पार्टीसँग पहल गर्न तयार रहेको बताएका छन्। संसदको जारी अवरोध, एमसीसी र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग लगायत विषयमा छलफल गर्न सभामुखले डाकेको सर्वदलीय बैठकपछि बोल्दै उनले आफ्नो भूमिका निर्वाह गर्न तयार रहेको बताएका हुन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले असोज 3 गतेदेखि जारी अवरोध कायमै राखेको छ। सभामुख सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नभएपछि छलफललाई निरन्तर राख्न तयार रहेको सापकोटाले बताए। राष्ट्रिय महत्वका विषयमा आम सहमति बनाउन सबैले पहल गर्नुपर्ने भन्दै एमसीसीको विषयमा पनि दलहरूका बीचमा सहमति आवश्यक हुने सभामुख सापकोटाको भनाइ छ।
राष्ट्रिय महत्त्वका विषयमा आम सहमति भन्दा धेरै राम्रो कुरा हुन्छ र त्यो सहमति बनाउनका लागि सबैले पहल र प्रयत्न गर्ने भन्ने कुरा भएछ। र मलाई चाहिँ के लागेको छ भने यो आजको बैठकले संसद सुचारू गर्नका लागि सबैलाई गम्भीर बनाएको छ, गम्भीर पहल गर्ने अनुभूति भएको छ। मैले सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचेँ। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु, किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, होइन, निर्णायकको भूमिका त दलकै हुन्छ।
यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि सबै समस्याको समाधान राष्ट्रिय सहमतिबाट खोज्न आग्रह गरेका छन्। नेकपा एमालेका सांसदहरूले महाभियोग प्रस्तावको सामना गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र अमेरिकी सहयोग परियोजनालाई पार्टीले बोकेर हिँड्न नहुने धारणा राखेका छन्। एमाले सांसदहरू भीम रावल, घनश्याम भूषाल लगायतले चोलेन्द्र र एमसीसी बोकेर चुनावमा जाँदा पार्टीको अवस्था कहाँ पुग्छ भन्दै प्रश्न गरेका हुन्। नेता रावलले एमसीसी र चोलेन्द्रलाई बोकेर हिँड्न नहुने बताए। एमसीसी राष्ट्रिय हित विपरीत छ, यसलाई र न्यायालय बदनाम गराउने चोलेन्द्रलाई बोकेर हामी कहाँ पुग्छौँ, रावलले प्रश्न गरे। चोलेन्द्रलाई बोकेर पार्टी उभो लाग्दैन, यो मुद्दामा निर्णय लिन जरुरी छैन, नेता भूषालले बैठकमा भने। दलाल पुँजीवादकै उपज हुन् उनी, जसले न्यायालयलाई बदनाम गरेका थिए। उनले प्रतिपक्षसँग छलफल नगरी न्यायालयका बारेमा सरकारले निर्णय गर्नु गलत भएकाले त्यस विषयबारे निर्णय गर्नु उचित हुने भन्दै उनले चोलेन्द्रलाई बोक्न जरुरी नभएको बताए। उनीहरूको भनाइपछि अध्यक्ष ओलीले नेतृत्वले सोच विचार गरेर निर्णय लिने बताएका छन्। फागुन महिनाको लागि ब्याङ्क तथा वित्तीय संस्थाले बचतको ब्याजदर बढाएका छन्। फागुन 1 गतेबाट लागू हुने गरी वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीले निक्षेपको ब्याजदर बढाएका हुन्। 27वटै वाणिज्य ब्याङ्कले बचतको ब्याजदर बढाएको सूचना सार्वजनिक गरेका छन्। यसअघि गत शुक्रबार ब्याङ्कर्स संघले बचतकर्तालाई दिने ब्याजदर बढाउने निर्णय गरेको थियो। संघको निर्णयसँगै ब्याङ्कहरूले ब्याजदर बढाएका हुन्। ब्याङ्क तथा वित्तीय संस्थाले हरेक महिना बचतमा दिने ब्याजदर र कर्जामा लिने ब्याजदर तोक्न पाउँछन्। बेस रेटमा आधारित रहेर ब्याजदर बढाउने वा घटाउने निर्णय गरेको सूचना अघिल्लो महिनाको मसान्तभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले 3 महिना अघि दोहोरो अङ्कमा ब्याज नबढाउन वाणिज्य ब्याङ्कहरूलाई सर्कुलर जारी गरेको थियो। तर अहिले भने राष्ट्र ब्याङ्कबाटै ब्याजदर बढाउन दबाव आएको एक ब्याङ्करले बताए। निक्षेपको ब्याज नबढाउने हो भने राष्ट्र ब्याङ्कले दिने स्थायी तरलता सुविधाको दर बढाउने भनेपछि ब्याङ्कर संघले शुक्रबार निक्षेपको ब्याजदर बढाउने निर्णय गरेको उनको भनाइ छ। अहिले राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिने एसएलएफको ब्याजदर 5% छ। फागुन 1 गतेबाटै लागू हुने गरी विकास ब्याङ्क तथा फाइनान्स कम्पनीले पनि बचतको ब्याजदर बढाएका छन्। वाणिज्य ब्याङ्कले विकास ब्याङ्क तथा फाइनान्स कम्पनीको भन्दा धेरै बचतको ब्याजदर बढाउँदा विकास ब्याङ्क तथा वित्त कम्पनीको बचतमा आउने पैसा घट्ने भएकाले ब्याजदर बढाइएको एक विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत बताउँछन्। 26 ब्याङ्कले बचतको ब्याजदर 11.3% दिने गरी सूचना सार्वजनिक गरेका छन्। कृषि विकास bank, Nabil Nepal Bangladesh, Sanima, Megha civil citizens, Himalayan Nepal investment ब्याङ्कले बचतकर्तालाई निक्षेपको ब्याज 11.3% दिने सूचना सार्वजनिक गरेका छन्। सबैभन्दा थोरै ब्याजदर दिने ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। यस ब्याङ्कको बचतको ब्याजदर भने 9.50% रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले आफ्नो सीमामा बढिरहेको तनावबारे रुस र एक प्रमुख युरोपेली सुरक्षा समूहका सदस्यहरूसँग बैठक बोलाएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले रुसले सैन्य परिचालन गरेको बारे कुराकानी गर्न आफूहरूको अनुरोधलाई व्यवस्था गरेको बताए। उनले भने, हाम्रो आगामी कदम रुसको योजनाबारे पारदर्शिताका लागि आगामी 48 घण्टाभित्र बैठक गर्नु छ। हामीले छलफलका लागि अनुरोध गरेका छौँ। रुसले युक्रेनसँगको सीमामा लगभग 1 लाख सैनिक तैनात गरेको छ, तर रुसले युक्रेनमाथिको आक्रमणलाई अस्वीकार गर्दै आएको छ। तर केही पश्चिमा देशले रुसले सैन्य कारबाहीको तयारी गरेको चेतावनी दिइरहेका छन्। गत हप्ता अमेरिकाले रुसले युक्रेनमाथि कुनै पनि समयमा हवाई बमबारी गर्न सक्ने चेतावनी दिएको छ। अमेरिकासहित लगभग दर्जनौं देशले आफ्ना सबै नागरिकलाई तुरन्त युक्रेन छाड्न चेतावनी दिएका छन्। कतिपय देशले किबबाट कर्मचारी फिर्ता बोलाउन थालेका छन्। सीबीएस न्युजका अनुसार आगामी 48 घण्टाभित्र अमेरिकाले किबबाट आफ्ना सबै कर्मचारी बोलाउने तयारी गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले T20 अन्तर्राष्ट्रियमा 50औं विकेट लिएका छन्। 50 विकेटको कोसे ढुङ्गा भेट्टाउने पहिलो नेपाली क्रिकेटर लामिछाने बनेका छन्। सन्दीपले 4 देशीय T20I श्रृङ्खला अन्तर्गत आयरल्यान्ड विरुद्धको खेलमा करियरको 50औं विकेट लिएका हुन्। त्यसका लागि उनले आयरल्यान्डका ब्याटर जर्ज डोक्रेललाई शिकार बनाए। 22 बलमा 48 रन बनाएका उनी सन्दीपको बलमा कुशल भुर्तेलको हातबाट क्याच आउट भए। सन्दीपले कुल 29 T20I खेलेका छन्। उनले 2018 मे 31मा आईसीसी वर्ल्ड 11बाट टेस्ट इन्डिज विरुद्ध खेल्दै T20Iमा डेब्यू गरेका थिए। सन्दीपले नेपालका लागि भने 2018 जुलाई 29मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै T20मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। कुल 29वटा T20I खेल्दा उनी 5 पटक विकेटविहीन भएका छन्। सन्दीपले T20 खेल भने 117वटा खेलेका छन्, जसमा 154 विकेट लिएका छन्। इन्डियन प्रिमियर लिग र अस्ट्रेलियाको बिग ब्यास लिग खेल्ने उनी एकमात्र नेपाली क्रिकेटर हुन्। उनीपछि T20Iमा सर्वाधिक विकेट लिने नेपाली बलर करण केसी हुन्। 33वटा T20I खेलेका केसीले 44 विकेट लिएका छन्। त्यस्तै 33 नै खेल खेलेका अर्का बलर सोमपाल कामीले 31 विकेट लिएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
एमाले बैठक काउन्टर महाभियोगबारे निर्णय गर्ने अधिकार नेतृत्वलाई सांसदहरूको हस्ताक्षर गरेर राखियो। आवश्यक परेको ठाउँमा प्रयोग गर्ने उल्लेख। 5 सांसदद्वारा खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार। संसद सुचारू भयो भने अम्पायरको भूमिका निर्वाह गर्न तयार रहेको सर्वदलीय बैठकमा सभामुख सापकोटाको भनाई। एमसीसी लगायत राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच सहमतिको आवश्यकता रहेको उल्लेख। फागुन महिनाको लागि ब्याङ्क तथा वित्तीय संस्थाले बढाए ब्याजदर। अब वाणिज्य ब्याङ्कमै निक्षेपमा 11.3% ब्याज पाइने, सबैभन्दा थोरै ब्याजदर दिनेमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। बढ्दो तनावका बीच रुससँग वार्ता गर्ने युक्रेनको चाहना। रुसको योजनाबारे पारदर्शिताका लागि 48 घण्टाभित्र छलफलको आह्वान। किभबाट सबै कर्मचारी फिर्ता बोलाउने अमेरिकाको तयारी। र टी20 अन्तर्राष्ट्रियमा 50 विकेट लिने पहिलो नेपाली क्रिकेटर बने सन्दीप लामिछाने। कुल 29वटा टी20 आई खेल्दा 5 पटक विकेट विहीन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।